कुरामा जहिले सन्तोक गर्नु पर्दो रहेछ, तीनटा कुरामा जहिले असन्तोक गर्नु पर्दो रहेछ। तीनटा कुरामा सन्तोक के के भन्दा पति पत्नी, पाकेको भोजन अनि त्रिषु चैव न कर्तव्य। जब दार भनेको पत्नी, स्वदारे भोजने धनी। पति पत्नीमा जहिले सन्तोक गर्नुपर्छ, जे बाँकीको कुरा छ त्यसमा सन्तोक गर्नुपर्छ, अनि धन जति छ नि त्यसमा सन्तोक गर्नुपर्छ। यो तीनटा कुरा सन्तोक। त्रिषु चैव न कर्तव्यो स्वाध्याय जपदानयो। तीनटा कुरामा असन्तोक गर्नुपर्छ। के के भन्दा पढेका कुरा फेरि पढ्नु, रिपिट गर्नु स्वाध्याय भनिन्छ। मैले पढिसकेँ नभन्नु अरे, जीवनमा कहिले पढेर सकिँदैन, जानेर कहिले जानी सकिँदैन, म जान्नेछु नभन्नु अरे। त्यसैले गर्दा स्वाध्याय पढेका कुरा रिपिट गरिरहनुपर्छ। जब भगवानको चिन्तन गरिरहनुपर्छ। त्यही जप गर्नका लागि हाम्रो जीवन प्राप्त भएको। मानुषो दुर्लभो जीव देहिनाम क्षणभङ्गुर। यो शरीर कति बेला अन्त्य हुन्छ कसले भन्न सक्छ? सक्छ र कसै? जन्मिने कुरा सबैले भन्न सक्छ, तर मर्ने कुरा कसैले भन्न सक्दैन। एकचोटि भनिदिन्न राधे राधे। जन्मिने कुरा सबैले भनिदिन्छ, फल्ला दिन जन्मिन्छ भन्दैला, तर फल्ला दिन मर्छ भनेर कसैले भन्न सक्दैन। त्यही भएर यो जीवन त्यस्तो जीवन हो, मनुष्य जीवन भनेको वर्णन गर्नुहुन्छ। त्यसले गर्दा जीवन जप गर्नका लागि प्राप्त भएको। अनि दान यो हो, दान गरेर कहिले भयो नभन्नु, यानि कि मैले गरिसकेँ नभन्नु अरे। किन? अहिले खाएकोले भरे हुँदैन हुन्छ र? अहिले खाएकोले भरे हुँदैन भने आज दान गरेकोले भोलि कहाँ हुन्छ र? जति सकिन्छ दान गरिरहनुपर्छ। त्यही भएर त हामीले दान सजिलो छ नि अहिले त आमाहरूलाई। भाँडामा हालेको चामललाई एक मुठी निकाल्दा न घरको परिवार भोको हुन्छ, न आएको पाहुना भोको हुन्छ, अनि दान पनि भयो भोजन पनि भयो। कति सजिलो छ आमाहरूलाई हेर्नुहोस् त। ढिकुटीको चामल पनि निकाल्नु परेन। पकाउनका लागि हालेको जुन भाँडामा हालेको एक मुठी चामल निकाल्यो भने दैनिकी दान पनि त भनी भएन र। त्यसलाई भन्छ मुष्टि दान। सज्जन, त्योभन्दा ठुलो दान अर्को के हुन्छ र? सज्जन, धर्मशास्त्रले भन्छ कुञ्जर कोटि सहस्राणि गवाम कोटि शतानि च कोटि कन्या महादानम अन्नदानम विशेषता। हेर्नुहोस् त, धर्मशास्त्रले यति धेरै वर्णन गरेको छ नि। कुञ्जर कोटि सहस्राणि, हजार हात्ती दान गरेको फल। सज्जन हेर्नुहोस् त, हजार हात्ती दान गरेको फल, गवाम कोटि शतानि च करोडौँ गाई दान गरेको फल, करोडौँ कन्या दान गरेको फल, अन्नदानम विशेषतः एक मुठी अन्नमा छ। हेर्नुहोस् कस्तो चिज रहेछ। त्यही भएर धर्मशास्त्रले वर्णन गर्छ मुष्टिदानको महत्त्व धेरै छ, गरेर गरिसकिँदैन, यति धेरै छ नि मुष्टिदानको महिमा वर्णन गर्नुभएको छ। सज्जन, हिजो हामी त्यही भएर दान गर्न दान गरिसके नभन्नु अरे, दान गर्न असन्तोक बढिरहोस्, दान गर्न असन्तोक भइरहोस्, दान गरिसके कहिले पनि भन्नु हुँदैन वर्णन गर्नुभयो। अब के गर्ने? यसरी हामीले हिजोका दिव्य कथाहरू श्रवण गर्दैथ्यौँ। मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुता। कलियुगमा तपाईँ हामी सबै मन्द बुद्धिवाला छौँ। जब काम बिग्रिन्छ नि अनि यसो नगरेको भए भन्थ्यो होइन? ओके, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने भनेको मनुष्य हो। निर्णय गरिहाल्छ हतारमा, अनि फुर्सदमा पछुताउनुको अर्थ हुन्छ त? हुँदैन नि। त्यही भएर मन्द बुद्धिवाला हो, मन्द बुद्धिवाला मनुष्य भनेको मन्द बुद्धिवाला हो। वर्णन गर्नुभयो, यति दिव्य कथा छ नि।
जब एक समयको कुरा हो, 88,000 ऋषिमुनिहरू तपस्या गरेर नैमिषारण्य क्षेत्रमा बस्नुभयो। जहाँ भगवानका चिन्तन हुन्छन्, जहाँ परमात्माका चिन्तन हुन्छन्, त्यही ठाउँलाई भनिन्छ नैमिषारण्य क्षेत्र। निमी भनेको धार, अरण्य भनेको वन। 88,000 ऋषिहरूले तपस्या गर्ने ठाउँ पाउनु भएन, एकान्तमा बसेर भगवानको चिन्तन गर्ने इच्छा भयो। भगवानका शरणागति भएर भन्नुभयो, प्रभु हामी कहाँ गएर जप गरौँ, हामी कहाँ गएर तप गरौँ, हजुरले भनिदिनु पर्यो भनेको त भगवानले भन्नुभएछ, म यो चक्र छोडिदिन्छु, सुदर्शन चक्र। यो चक्र जहाँ गएर अडिन्छ त्यही ठाउँमा तप गर्न योग्य छ बताइदिनु भएछ। नभन्दै छोडिदिनु भयो। सुदर्शन चक्र जता जता 88,000 ऋषिमुनि त्यतै त्यतै जानुभएछ। निमी भनेको धार, अरण्य भनेको वन, अनकन्टर वनमा गएर धार अड्किएछ सुदर्शन चक्र। त्यही आज ठाउँलाई विचार गरे 88,000 ऋषिमुनिहरूले योभन्दा पवित्र ठाउँ त अर्को रहेनछ, अब यसैमा तपस्या गर्नुपर्छ भनेर त्यहीँनिर तपस्या गर्नुभयो। त्यही नैमिषारण्य क्षेत्र भयो सज्जन। भनिन्छ नि, जहाँ सदा सर्वदा भागवतको चिन्तन हुन्छ, 18,000 यानि कि 18 पुराणको चिन्तन हुन्छ भने त्यो ठाउँ नैमिषारण्य क्षेत्र हो, त्यो दिव्य धाम हो सज्जन। त्यो गाउँ होइन, त्यो घर होइन, त्यो पवित्र धाम हो, पवित्र तीर्थस्थल हो। अब के गर्ने? अब त त्यही तपस्या गर्दा गर्दै सुतजीको आगमन भयो। भागवतले संस्कार सिकाउँछ, भागवतले संस्कृति सिकाउँछ सज्जन। पुराणले के गर्छ? बाटो हिँड्न सिकाउँछ। हिँड्न नहिँड्नु आफ्नो ठाउँमा छ, हो कि बाटो हिँड्न सिकाउँछ। जसरी बाबु आमाले हिँड्न सिकाएको बाटोमा हिँड्यो भने त राम्रै हुन्छ नि, होइन र? बाबु आमाले नराम्रो बाटोमा हिँड्दा कसैलाई भन्नुहुन्न नि, हुन्छ र? यदि बाबु आमाले हराएको बाटोमा नहिँड्नु त हाम्रो दोष होइन र? भागवतले पनि बाटो देखाउँछ, संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ। अब त सुतजीको आगमन भयो। 88,000 ऋषिमुनिले उठेर स्वागत गर्नुभयो। किन? आफूभन्दा विद्वान गुरु आउनुभयो भने, गुरुजीको आगमन भयो भने, आफूभन्दा ठुला व्यक्तिको आगमन भयो भने हामीले पनि उठेर स्वागत गर्नुपर्छ। हामी स्कुल पढ्दा जब कक्षा कोठामा बसिरहेका बेलामा सरको आगमन हुने बित्तिकै गुड मर्निङ सर भनेर उठेको होइन र? ओके, गुड आफ्टरनुन सर भनेर उठेको होइन र? गुड इभिनिङ सर भनेर उठेको होइन र? संस्कार त्यही हो। भागवतले पनि त्यही भन्दैछ। आफूभन्दा विद्वान आउनुभयो भने उठेर स्वागत गर्नुपर्छ, सत्कार गर्नुपर्छ। यो हाम्रो संस्कार हो। संस्कार भुल्नु हुँदैन। जीवनमा सबै थोक भुल्नु, तर संस्कार र संस्कृति भुल्नु हुँदैन सज्जन। हो, गोरु खान भुल्नु आपत्ति भएन, सुत्न भुल्नु आपत्ति भएन, तर संस्कार र संस्कृति बिग्रियो भने, भुल्यो भने जीवन बिग्रिन्छ, जीवनको चरितार्थ हुँदैन। त्यही भएर भन्दिन भयो, उठेर स्वागत गरे 88,000 ऋषिमुनिले। सुन्दर आसनमा बसाल्नुभयो। अनि आसनमा बसालेर शौनकादि ऋषिहरूले छवटा प्रश्न गर्नुभयो। कसलाई? सुतजीलाई। सुतजीलाई छवटा प्रश्न गर्नुभयो। भागवत अगाडि छ आमा, भागवत अगाडि नै छ, भागवत कि उतै अगाडि त्यो टेबलमा यसो चढाउँदै घुमेर गएर ढोग्नु होला। बोले भक्तवत्सल भगवान की। अब के गर्ने? हुन्छ आमा, जय हो। ल बास। अब के गर्ने? आपत्ति भयो। छवटा प्रश्न कसले कसलाई गर्नुभयो त? भरे ज्ञानमन्त्र हेरेको हेरे, अहिले कथा त सुनेकै हो नि। भरे दाल भातले भुँडी भर्ता आनन्द भयो। छवटा प्रश्न कसले कसलाई गर्नुभयो त भन्दा 88,000 शौनकादि ऋषिहरूले ऋषिले भन्न पाइँदैन, किन बहुवचन हो नि त। एक्लै ऋषिले सोध्नु भएन, 88,000 ऋषि मुनिहरूले सुतजीलाई सोध्नुभयो। के सोध्नुभयो? 6वटा प्रश्न। किम श्रेय शास्त्र सारस्य स्ववतार प्रयोजन किम कर्म केवतारस्य धर्मकं शरणं गता। किम श्रेय शास्त्र सारस्य, प्रभु यो सम्पूर्ण धर्मशास्त्रको सार के छ? हजुर त 18 पुराणको ज्ञाता हुनुहुन्छ, सम्पूर्ण धर्मशास्त्रको ज्ञाता हुनुहुन्छ नि प्रभु, अनि भनिदिनुहोस् न यो 18 पुराणको सार के हो प्रभु? सम्पूर्ण शास्त्रको श्रेय के छ? पुराण पुराण त भन्छ, पुराणको श्रेय मात्रै त के हो त? शास्त्रको सार चाहिँ के छ त? स्ववतार प्रयोजन। अनि सम्पूर्ण गुरुहरूले भन्नुहुन्छ भगवानको अवतार हो, अवतार हो। कहिले कृष्ण अवतार भन्छन्, कहिले बलराम अवतार भन्छन्, कहिले वामन अवतार भन्छन्, कहिले हरि अवतार भन्छन्, कहिले कच्छप अवतार भन्छन्। होइन, यो अवतार भगवानले अवतार लिनुको प्रयोजन भनेको के हो त? के कारण हो त अवतार लिनुपर्ने? अजन्मा भगवानले जन्म लिनुपर्ने कारण के हो? स्ववतार प्रयोजन। के प्रयोजन छ त? के कारण छ त? कारक बिना कारण हुन्न, कारण बिना कारक हुन्न। अब के गर्ने भनिदिनु पर्यो प्रभु। अनि के कर्म केवतारस्य, हे प्रभु परमात्माले अवतार धारण गरेर के के कर्म गर्नुभयो, कस्ता कस्ता कर्म गर्नुभयो प्रभु? कर्म त गर्नुभयो, कस्तो कस्तो गर्नुभयो त? अनि के के कर्म गर्नुभयो प्रभु? सुन्ने इच्छा छ। धर्मकम शरणं गता, अन्तिम अवस्थामा भगवान स्वधाम गएका बेलामा, भगवान आफ्ना धाममा जानुभएको बेलामा धर्मको रक्षा कसले गर्छ? धर्म कसको शरणमा हुन्छ त? प्रभु सुन्ने इच्छा छ, हजुरले भनिदिनु पर्यो। छवटा प्रश्न गर्नुभयो सज्जन। यही भागवतमा यही छवटा प्रश्नको उत्तर दिँदा दिँदै 12 स्कन्ध पूर्ण भएको छ। आखिरमा सज्जन, वास्तवमा भागवत यति पवित्र छ नि, तब हामीले साँच्चै नै गहिरेर सुन्ने भने मेरै जीवनको कहानी पो लेखेको छ कि क्या हो भनिन्छ। भागवत त्यस्तो चिज हो। कता कता होइन मेरै कहानी त होइन, त्यस्तो चिज हो भागवत भनेको। सज्जन, एक समयको कुरा हो, दिव्य कथा हो। वेदव्यासकी पत्नीको नाम हो बिटिका। बिटिका जब बिटिकाका गर्भमा भगवान शुकदेवको आगमन भयो तर जन्म भएन। 12 वर्षसम्म आमाका गर्भमा रहनुभयो शुकदेव महामुनि। किन? म यो संसारमा आएँ भने त संसारले मलाई लखेट्छ, लोभ लाग्छ, लालच हुन्छ है। संसार यही त छ नि, होइन? यही छ नि। मेरो छोरो भनौँ, मेरो बाबु भनौँ, मेरो नानी भनौँ, हो कि यो भएन भनौँ, त्यो भएन भनौँ, मेरो छोराले कमाउन सकेन भनौँ, अर्काले कमाएको मात्रै दिएको, यही होइन संसार। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु राधे राधे। यही हो संसार भनेको, माया भनेको यही। त्यही भएर त साउको भन्दा ब्याजको माया लाग्छ भन्नुहुन्छ है, छोराको भन्दा नातिको, छोरीको भन्दा नाति नातिको लाग्छ अरे नि त। मायाको पोको हो नि संसार। अब त वेदव्यासलाई के भयो? शुकदेव महामुनिले 12 वर्षसम्म जन्म लिनु भएन, म संसारमा आएँ भने संसारले जलाउँछ, दुःख हुन्छ, म जन्म लिँदैन। 12 वर्ष पछाडि जन्म भयो, तब पनि आमा भन्नु भएन, बाबा भन्नु भएन, कति दुःख हुन्छ। छोराछोरी जन्मेर हिँडिदिएनन्, अनि बाबा आमा पनि भन्दैनन् भने त्योभन्दा ठुलो दुःख, त्योभन्दा ठुलो पीडा अर्को के हुन्छ त्यो घरमा? ल भन्नुहोस्। खान नपाउनु दुःख होइन, लाउन नपाउनु दुःख होइन। जब घरमा सन्तान अशक्त हुन्छन् नि, जीवनभर ती बाबुआमालाई दुःखै हुन्छ। जतिसुकै सम्पत्ति होस् न, जतिसुकै सुख सुविधा होस्, तर त्योभन्दा पीडा अर्को हुँदैन। किन? आफू बाँचुन्जेल त माया गरौँला, आफू बाँचुन्जेल त ममतै गरौँला, तर आफू मरे पश्चात, आफ्नो प्राणत्याग भए पश्चात त्यो अपाङ्गको माया कसले गर्ने र? चिन्ता भनेको त्यही हो, पीडा भनेको त्यही हो। खान नपाउनु दुःख होइन, लाउन नपाउनु दुःख होइन। जब जीवनमा यस्ता दुःख भनेका सबैभन्दा ठुलो पीडा हो। एकचोटि भनिदिन्न राधे राधे। अब के गर्ने? छोरो त जन्मिए, सुखदेव मामुनि आउनुभयो, सालनालले बेरिनु भएको छ। सजन, हामी कहिलेकाहीँ कतिपय कुरामा अल्झिन्छौँ नि। जन्मिने बित्तिकै सुतक लाग्दैन, मर्ने बित्तिकै जुठो लाग्दैन। यो कुरा बुझिरहनु होला सधैँको लागि। जब जन्मिएर नाल काटिँदैन नि, नाल काटिएन भने जुठो लाग्दैन, ख्याल गर्नुहोस्। जबसम्म चिता पखालिँदैन नि तबसम्म जुठो कहिले पनि लाग्दैन। गरुड पुराणमा भनिएको छ, यदि घरमा कुनै उत्सव हुँदैछ, पकाएको चाहिँ धेरै चिजहरू पकाइएको छ भने पाको दोषो नदी यदि पाकेको चाहिँ दोष हुँदैन, प्राण अन्त्य भएर के भयो? जबसम्म चिता पखालिँदैन, ची पखाल्ने भनिन्छ नि, जबसम्म हुँदैन भने तबसम्म जुठो त घरकालाई पनि लाग्दैन भने अर्कालाई कहाँ लाग्छ? त्यो अन्न फाल्नु हुँदैन, गरुड पुराणमा भनिएको छ। यहाँ पनि के भयो, सुखदेवको सालनालले बेरिएका छन्, काट्न पाइएको छैन, न बाबा भनिदिए न आमा भनिदिए। अब त्योभन्दा ठुलो दुःख के भयो होला? छोराछोरी जन्मिएर बाबा आमा भनिदिएको सबैभन्दा ठुलो खुसी हुन्छ अरे क्या, आमा भनिदियो भने नि। तर अहिले त हामी बाबा आमा भन्न सिकाउन छोड्यौँ नि, ड्याड र मम्स। के हो ड्याड्स भनेको? धेरै जान्ने भयौँ हामी इङ्ग्लिस, डिक्सनरी पल्टाएर हेर्नु होला। मम्स भनेको मृत शरीर हाल्ने भाँडोको नाम हो मम। म त अलिक नपढेको छु, थाहा छैन, भरे सुनेको कुरा हजुरले हेर्नु होला डिक्सनरी पल्टाएर। ड्याड्स भनेको मर्नु, अनि जिउँदै बाबा आमालाई के गर्यो? मार्यो। कति राम्रो शब्द छ माता पिता, बाबा आमा, कति सुन्दर शब्द छ, हामीलाई लाज लाग्छ। मम्स भनिदियोस्, ड्याड्स भन्दै रिमिक्स अहिलेको जमाना। र बिन्ती छ, छोराछोरीलाई यस्ता शब्द होइन, यो शब्दबाट वञ्चित गर्नुपर्छ हामीले। यो हामी हाम्रो संस्कारतिर ढल्केका छैनौँ। बाबा आमा भन्न सिकाउनु कति आनन्दको शब्द छ, आमा भन्ने शब्द कति कर्णप्रिय छ। त्यही शब्दलाई मम्स भन्नुहोस्, त्यही शब्दलाई आमा भन्नु त कति कर्णप्रिय कुन हुँदो रहेछ? मम्स हुन्छ कि आमा हुन्छ? विचार गर्नुहोस् त। बाबा आमा भन्ने शब्दमा ड्याड्स र मम्स भन्नुहोस्, कुन शब्दले तपाईँको मन छुन्छ भने मन छुने शब्दलाई मनन गर्नुपर्छ। अब त बाबा पनि भनेनन्, आमा पनि भनेनन्, सिधा जङ्गलतिर गए। 12 वर्ष पछाडि जन्मेका छोरा वेदव्यास 17 पुराणका ज्ञाता हुनुहुन्छ, सबै पुराणहरू जान्नेवाला हुनुहुन्छ। तर आज धर्मशास्त्रले मात्रै त कहाँ भएर, त्यही भएर पढेको होइन पढेको हुनुपर्छ। पढेर मात्रै सबै कुरा जान्दैन। पढेर के गर्नु, मास्टर गरेर के गर्ने, थेसिस लेखेर थेसिस पास गरेन भने छैन जाने। ओके भने पढेर मात्रै न पढेको हुनुपर्छ। पढेर मात्रै सबै ज्ञान हुन्न सक्छ। अब के गर्ने, आपत्ति भयो वेदव्यासलाई, छोरो छैन, बोलाउँदै गए आपुत्र यम प्रव्रजन्तमनुपेत मपेत कृत्य द्वैपायनो विरह तराज्वाव पुत्रेति तन्मयतया तरवो सर्वभूतहृदयं मुनिमानतोस्मि। बिचरा दुखी भएर बोलाउन लागे, हा पुत्र, हा पुत्र। अनकण्ठ जङ्गलमा छोरो हरायो। हामीलाई एकछिन भिडभाडमा सन्तान हरायो भने त आकुल व्याकुल हुन्छ भने, हो कि? कुनै भिडभाडमा जाँदा जाँदै सन्तान हरायो भने त आकुल व्याकुल हुन्छ भने एउटा अनकण्ठ जङ्गलमा सन्तान हराउँदा कुन बाबुआमालाई आकुल व्याकुल नहोला? कुन बाबुआमालाई चिन्ता नहोला? एकचोटि भनिदिनु न राधे राधे। आपत्ति भयो, चिन्ता भयो, बोलाउन लागे वेदव्यासले, हा पुत्र। एकचोटि बोलाउनु भएको थियो, कन्दरामा आवाज टक्रियो वेदव्यासको। अब त एकचोटि बोलाउनु भएको हजारचोटि हा पुत्र, हा पुत्र, हा पुत्र, जङ्गलबाट प्रतिध्वनि हुन लाग्यो। अब के गर्ने? बिचरा वेदव्यास अचम्मित भए, यी त मेरा मात्रै पुत्र होइन रहेछन्, तर यी त बोट बिरुवाका पनि पुत्र रहेछन्। यी मेरा मात्रै छोरा होइन रहेछन्। तम सर्वभूत हृदयम मुनिमानतोस्मि, सबैका हृदयमा बस्नेवाला मुनि रहेछन्, मैले चिन्न सकिनछु। भाव विह्वल भयो, ग्लानि भयो, फर्केर आए, चिन्तित भए, अब के गर्ने होला, कसो गर्ने होला? खोज डाल जहां जहां में कुछ पता तेरा नहीं, जब पता तेरा लगे तो अब पता मेरा नहीं। सज्जन बोलो भक्तवत्सल भगवान की। हामी खोज्छौँ अरे भगवान, आहा, खोज्छौँ अरे परमात्मालाई। ओके, नजिकको तीर्थ हेला भनिन्छ नि, नजिक भगवान भेटिँदैन, टाढा जानुपर्छ हामीलाई। ओके, खोज डाल जहां जहां में, भगवान खोज्नका लागि हामी कति धायौँ होला, कहाँ कहाँ पुग्यौँ होला? भगवान भेटिया छन् र? भेटिएको छ र भगवान? छैन। केवल मूर्तिको दर्शन गरेर आएको होइन र हामी भगवान भेटेर आउने को हुनुहुन्छ ल भन्नुहोस् त। म पनि बद्री गएँ, केदार गएँ, गङ्गोत्री, यमुनोत्री, हरिद्वार, वृन्दावन, जगन्नाथपुरी, कामाख्या, पाथिभरा, मुक्तिनाथ, देवघाट, जलेश्वर, सबै तीर्थ जति मनोव्यगीको कमै छ। तर मैले त आजसम्म भगवान भेटेको छैन। म पापी भएर होइन हो र? होइन सच्चा। मनुष्यले यो आँखाले भगवान देख्न सक्दैन। किन? आँखा लोभी, मन पापी। यो आँखाले के गर्छ भने लोभ गर्छ। कस्तो लोभ? खाएको पनि लोभ गर्छ, हिँडेको पनि लोभ गर्छ, बसेको पनि लोभ गर्छ, राम्रो लागेको पनि लोभ गर्छ। यही आँखा पनि लोभी हो कि? यसैले देखेर त लोभ आएको नि। फल्ने त्यति राम्रो लुगा पो लगाइदियो, होइन फल्न त गयो अरे नि टाढा, होइन फल्नाले चिल्लो कार किन अरे? एकचोटि भनिदिनु न राधे राधे। यसैले हो कि होइन? त्यसैले गर्दा धर्मशास्त्रले भन्छ, मनुष्यले सपनामा भगवान देख्छ भने त्यो परम भक्त हो। यो आँखाले भगवान भेटिँदैन। आखिरमा यहाँ के भयो? खोज डाल जहां जहां में कुछ पता तेरा नहीं। वेदव्यासले आफ्नै घरमा भगवान चिन्न सक्नु भएन। साक्षात शुकदेव त भगवान हुनुहुन्थ्यो नि त, तर वेदव्यासले चिन्न सक्नु भएन परमात्मालाई, भगवानलाई चिन्न सक्नु भएन। भगवान खोज्न टाढा जानुभयो, तर साक्षात आएका परमात्मालाई चिन्न सक्नु भएन। खोज डाल जहाँ जहाँ में कुछ पता तेरा नहीं। भगवानलाई कहाँ भेटिन्छ र टाढा टाढा? हृदयमा परमात्मा हुनुहुन्छ, टाढा खोज्दा हुन्छ र? मनमा भगवान हुनुहुन्छ, हृदयमा भगवान हुनुहुन्छ, अनि टाढा खोज्दा भगवान भेटिन्छ र? जब पता तेरा नहीं, जब पता तेरा लगे तो अब पता मेरा नहीं। जब भगवान हो नि त भन्ने पत्ता लाग्ने बित्तिकै भगवान अन्तर्धान हुनुभयो भएन। अघि छोरो भनेर खोज्दै हुनुहुन्थ्यो, छोरो भनेर है मेरा छोरा भन्दै हुनुहुन्थ्यो।
आफ्ना सामने हुँदा मेरा भगवान भनेको भए त हुन्थ्यो नि त। तर स्वधा भनेर लालै बन्नुभयो, आसक्ति बन्नुभयो। जब पत्ता लाग्यो यी त भगवान रहेछन्, यी त मेरा परमात्मा रहेछन्, मैले चिन्न सकिनँ, मुनि रहेछन्। त्यति बेला भगवान के हुनुभयो? अन्तर्ध्यान हुनुभयो। जब पता तेरा लगे तो अब पता मेरा नहीं। बोलो भक्त वत्सल भगवान की। परमात्मा यस्तो हुनुहुन्छ दयालु, भगवान यस्तो हुनुहुन्छ। यिनै परमात्माको 24 अवतार वर्णन गर्नुभएको छ। आउनुहोस्, त्योभन्दा पहिला